Brought to you by
असली अमला, डाबर अमला।
नमस्कार, समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनमा स्वागत छ। कार्यक्रम केही मिठो बात गरौँ लिएर यहाँहरूको साथमा आज पनि म सुषमा छु। हामी कार्यक्रममा कला, साहित्य, सङ्गीत क्षेत्रमा संलग्न व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ यो कार्यक्रममा। र सधैँ आज पनि एकजना अतिथि हाम्रो साथमा रहनुहुनेछ। आज हामी सङ्गीतको विषयलाई समेट्नेछौँ। आज हामीसँग सङ्गीत सुरभूषण, सङ्गीत प्रवीण हुनुहुन्छ श्रीराम आचार्य र उहाँ साथमा प्राध्यापक पनि हुनुहुन्छ र उहाँले पूर्व सहायक क्याम्पस प्रमुखको रूपमा पनि आफ्नो जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। पद्मकन्या क्याम्पसमा रहेर अझै पनि उहाँले आफ्नो अध्यापन क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ र भर्खरै मात्र सङ्गीतको विषयलाई समेटेर उहाँले पुस्तक पनि निकाल्नु भएको छ र यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ र समग्रमा सङ्गीतसँग जोडिएको श्रीराम आचार्यको जीवनलाई हामी बुझ्ने प्रयास गर्नेछौँ। कार्यक्रम केही मिठो बात गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
हजुर, अब जस्तो तपाईँको परिचयबाट नै कति नजिक हुनुहुन्छ सङ्गीतसँग भन्ने कुरा धेरै दर्शकहरूले प्रष्ट अनुभूति गर्न सक्नुहुन्छ। सङ्गीतसँग जोडिएको जीवन यो त भइहाल्यो, तर कसरी चाहिँ प्रवेश भयो बाल्यकालदेखि सङ्गीत क्षेत्रमा, जसरी तपाईँ निरन्तर रूपमा अहिलेसम्म हुनुहुन्छ, त्यो झुकाव, त्यो सङ्गीतप्रतिको रुचि, प्रेम, लगाव कसरी चाहिँ तपाईँभित्र प्रवेश गर्यो? अलिकति ती दिनहरूलाई, विगतका दिनहरूलाई सम्झ्यौँ।
यो बाल्यकालमा के थियो भने मेरो बाजे उस्ताद पदम बहादुर पराजुली हुनुहुन्थ्यो। उहाँ चाहिँ नि यो रामायणको पोख्त एउटा धुरन्धर विद्वान हुनुहुन्थ्यो। उहाँले रामायण भन्दाखेरिमा रात छर्लङ्ग छर्लङ्ग हुन्थ्यो र नेपाल विशेष गरिकन काठमाडौँको जुन मेन सहर छ, त्यस बेलाको मुख्य सहर भनौँ न, आज त यति विकसित भएको छ र त्यस बेलाको हिसाबमा जे जति यहाँका चाहिँ ठुल्ठुला साहु महाजनहरू, ठुला बडा जस्तो राणा शाहहरूको र सम्पन्न व्यक्तिहरूको समाजमा भयो, अनिखेर सर्वसाधारण सबैले उहाँको चाहिँ नि त्यो रामायण प्रवचन र साथसाथै सङ्गीत भजन राग रागिनीको उहाँ चाहिँ पोख्त हुनुहुन्थ्यो र राग रागिनी पनि गाउनुहुन्थ्यो र त्यसले गर्दाखेरिमा उहाँमा चाहिँ सङ्गीत एकातिर थियो, यता एकातिर आध्यात्मिक ज्ञान थियो। दुवैले गर्दाखेरिमा उहाँको सान्निध्यमा मैले चाहिँ नि सानो उमेरमा 4 वर्ष जति उहाँको काखमा कोल्टामा खेल्न पाएको जुन एउटा प्रेरणा मैले पाएँ, त्यो प्रेरणाको स्रोत त्यसबाट पाएको जुन चाहिँ एउटा चाहिँ नि प्रतिभा हो, त्यस बेला बाल मस्तिष्कमा जुन घुस्यो उहाँको चाहिँ एउटा संस्कार, त्यही संस्कार नै पछि चाहिँ नि फलेर फुलेर बाहिर आएको हो कि भन्ने चाहिँ मलाई लाग्दछ। र त्यसपछि पनि के थियो भने म सानै उमेरमा कलकत्तातिर लगिएँ। कलकत्ता लगिएँ र आमाले मलाई कलकत्ता लिएर जानुभयो। त्यसपछि उहाँले घरमा चाहिँ नि हरेक समयमा चाहिँ नि भजन कीर्तन गर्ने, यस्तो चाडपर्वहरू जस्तो शिवरात्रि, रामनवमी, यस्तो कृष्ण अष्टमीहरू यस्तो आउँदाखेरिमा घरमा चाहिँ विशेष कार्यक्रम गरेर भजन सङ्गीतको कार्यक्रम गर्नुहुन्थ्यो र त्यसको पनि मलाई ठुलो प्रभाव परेको छ बाल्यकालमा। प्रेमनाथ प्रधान भन्ने हुनुहुन्थ्यो यहाँ जयश्री देवलको, त्यो कलकत्ता ग्रान्ड होटलमा चाहिँ फर्निचरको काम गर्नुहुन्थ्यो र घरमा चाहिँ नि उहाँको चाहिँ राग रागिनीको चाहिँ नि अभ्यास साधना जमघट भइरहन्थ्यो उहाँको। अनि त्यो जमघट भइरहेको अवस्थामा अब बराबर हामी जाने आउने गर्थ्यौँ उहाँको घरमा र उहाँको मिसेसले पनि हामीलाई खुब धेरै माया गर्नुहुन्थ्यो, चिया रोटी पकाएर खुवाइदिनुहुन्थ्यो पनि। अनि हामी सानसानो बच्चा बुढाभारी यसो जान्थ्यौँ आउँथ्यौँ र मान्छेहरू चाहिँ अब त्यहाँ गाउनेहरू चाहिँ अब धुरन्धर विद्वानहरू आउँथे र उनीहरूले आफ्नो किसिमले एक एकवटा राग गाउँथे, 5-6 जना 7-8 जना हुन्थ्यो र एक एकवटा राग गाउँदै उनीहरूले सुनाउनुहुन्थ्यो र त्यो सुनाउने क्रममा पनि मैले चाहिँ नि धेरै कुरोहरू त्यहाँ जाने आउने क्रममा पनि मेरो दाजु पनि सिक्न जानुहुन्थ्यो त्यहाँ। फेरि
भनेपछि घरबाट पनि थियो, अलि नजिकमा आफ्नो समाजसँग पनि तपाईँ सङ्गीतबाटै नजिक हुनुभयो त्यति बेला।
हो, एकदमै नजिक थियो। हो, त्यो यी सब कुराले गर्दाखेरिमा मेरो बाल मस्तिष्कमा सङ्गीतको चाहिँ नि एउटा चाहिँ नि त्यो छाप घुसेको थियो। र त्यसै गरिकन मेरो स्वर बचपनदेखि नै अलिक तिखो खालको मिठो खालकै थियो भनौँ, अब आफूले आफूलाई मिठो भनौँ नभन्दा नि हुन्थ्यो, तर के भनेदेखि जे छ त्यो कुरो त भन्नै पर्यो।
हजुर।
के अरे मेरा अर्सपर्समा जो जति हुनुहुन्थ्यो मेरा अग्रजहरू वरिष्ठ ठुल्ठुला मानिसहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो, ओ श्रीराम ल बाबु एकचोटि गाऊ, तिम्रो फलानु गीत गाऊ भनेर भन्नुहुन्थ्यो।
अनि मैले उहाँहरूको अगाडि एउटा गीत चाहिँ फिल्मका गीतहरू पनि गाइदिन्थेँ। कहिले अब मधुबन में राधिका नाचे रे गिरिधर की मुरलिया बाजे रे, हे मधुबन में राधिका नाचे रे भन्ने जस्ता गीतहरू यो हमीर रागमा पर्छ। र यस अहिले आएर हमीर राग त्यस बेला त थाहा थिएन, तर मैले त्यस बेलादेखि नै टिप्थेँ। अन्त पूछो न कैसे मैंने रैन बिताई, पूछो न कैसे मैंने रैन बिताई, एक पल जैसे एक जुग बीता, जुग बीते मोहे चैन न आई, पूछो न कैसे मैंने रैन बिताई। यस किसिमको हिन्दी गीतहरूबाटै चाहिँ मेरो चाहिँ सुरुवात।
त्यति बेला नेपाली सङ्गीतको विकासक्रम कस्तो थियो? जस्तो तपाईँले यति गाइराख्दाखेरि हिन्दी गीतबाटै प्रभाव, चलचित्रहरू हेर्दाखेरि पनि हिन्दी गीतहरू नै बढी त्यति बेला जुन त्यो समय थियो। अहिले तपाईँले त्यो समय सम्झिँदाखेरि नेपाली सङ्गीतको अवस्था के थियो, विकासको क्रम अघि बढेको थियो थिएन? जस्तो तपाईँहरू पारिवारिक रूपमै साङ्गीतिक माहौल नजिक पनि सङ्गीतसँगै हुँदाखेरि त्यति बेला आफू जुन सक्रियता, परिवारको सक्रियता हेर्दाखेरि त्यो समयलाई कसरी लिनुहुन्छ?
14-15 वर्षको उमेर भइसकेपछि मलाई फेरि त्यहाँबाट यहाँ ल्याइयो होइन।
हजुर
अब मलाई चाहिँ नि त्यहीँको चाहिँ नि अग्रजहरू जुन अघि मैले भने, जसलाई मैले गीतहरू सुनाउने गर्थेँ, उहाँहरूले नै मलाई धेरै प्रेरणा दिनुहुन्थ्यो कि मैले गाइसकेपछि उहाँले ल अर्को पनि फिल्म हेर्नु भनेर चाहिँ उहाँले 2 आना 4 आना 8 आना गरेर पैसा पनि दिएर चाहिँ ल फेरि हेर्नु जानु भनेर फिल्म हेर्नलाई पैसा पनि उहाँहरूले कलेक्सन गरिदिनुहुन्थ्यो कि सङ्गीतकै लागि हेर्न जान्थेँ म, खास विशेष गरिकन कथाभन्दा पनि सङ्गीतकै लागि हेर्न जान्थेँ।
हजुर हजुर। अनि फिल्म भने कथाको लागि होइन, सङ्गीतकै लागि हेर्नुहुन्थ्यो चलचित्र पनि।
मलाई यो फिल्मको कथावस्तु भन्ने हो भने त्यति धेरै याद चाहिँ हुँदैन, तर किन त्यो जब चाहिँ यो सङ्गीत गीतसँग चाहिँ भिजुलाइज भएको चाहिँ जुन पार्ट आउँछ, पिक्चरको एउटा चाहिँ पोर्सन आउँछ, त्यो आयो भनेदेखि यस्तो यस्तो गीतमा यसरी नाचेको थियो, यसरी बजाएको थियो, यसरी गाएको थियो भन्ने कुरो एक्सनहरू चाहिँ अहिले पनि सम्झना चाहिँ आउँछ त्यो चाहिँ।
हजुर हजुर।
तर के कथा विषयवस्तुमा चाहिँ त्यति मलाई चाहिँ त्यति ऊ पनि थिएन र त्यो सँगसँगै जोडिएर आउने भएको हुनाले त्यो झनै रोचक हुन्थ्यो सङ्गीतहरू त्यस बेलाको।
हजुर। औपचारिक रूपमै सङ्गीतमै लाग्छु भनेर प्रवेश चाहिँ कसरी भयो त यहाँको?
यहाँ फर्केर आएपछि 20 सालको काठमाडौँ भनेको कस्तो लागेको थियो भने मलाई चाहिँ अब त्यत्रो सहर ब्रिटिसले डेभलप गरेको, ब्रिटिसको चाहिँ एउटा राजधानी सहर बनाएर राखेको कलकत्ता सहरमा बसेको मान्छे यहाँ आउँदाखेरिमा एउटा सानो गाउँमा कहाँ एकदम चाहिँ नि गुम्सेको ठाउँमा आएर चाहिँ नि पसेको जस्तो भयो। त्यस बेलाको काठमाडौँ भन्दैछु म, अहिलेको काठमाडौँ होइन, त्यस बेलाको काठमाडौँ, 20 सालको काठमाडौँ कस्तो खालको होला 2020 साल।
हजुर हजुर।
त त्यो बेलाको चाहिँ जुन काठमाडौँ हो त अहिलेको काठमाडौँ हेर्दाखेरिमा त आकाश जमिन फरक परिसक्यो। काठमाडौँ मात्रै नभनेर अब एज ए होल चाहिँ नि परिवेशै चाहिँ यति परिवर्तन भइसकेको छ कि परिवर्तनले चाहिँ धेरै नै ठुलो परिवर्तन गरिसकेको छ। र म यहाँ आएपछि चाहिँ अनिखेर मेरो आमाले के गर्नुभयो भनेदेखि ल म चाहिँ नि कान्छा बाजेलाई भनिदिन्छु, कान्छा बाजे कहाँ गएर चाहिँ नि सङ्गीत सिक्ने, मैले उहाँसँग कुरा गरिदिएको छु, त्यहाँ गएर सङ्गीत सिक्न जानु भनेर उहाँले चाहिँ नि भन्नुभयो।
हजुर।
कान्छा बाजे भनेको कसलाई, उहाँको नाम कान्छा बाजे, कान्छा बाजे भन्ने चलन थियो, नरराज ढकाल, सङ्गीत प्रवीण नरराज ढकालको अब त्यहाँ टोलमा अरूले बोलाउने नाम चाहिँ कान्छा बाजे थियो।
हजुर। हजुर।
र मैले कान्छा बाजेलाई भनिदिएको छु गएर सिक्न जानु। अनिखेर मलाई चाहिँ नि मैले त्यति भन्नुभयो, म 20 सालमा यहाँ आइपुगेको थिएँ। अनि 21 सालको त्यही जेठ असारकै महिना थियो कि त्यस्तै फागुन चैत महिनाको कुन चाहिँ महिना थियो बिचमा, त्यो एक्ज्याक्ट डेट चाहिँ थाहा छैन। अनि म गएँ उहाँले चाहिँ नि उहाँको श्रीमती उहाँ ज्योतिजीले चाहिँ नि उहाँले चाहिँ नि गुरुआमा भनौँ न, मेरो गुरुआमा ज्योतिले चाहिँ नि तेल लगाइदिँदै हुनुहुन्थ्यो मेरो गुरुजीलाई।
हजुर।
अनिखेर मैले चाहिँ नि एउटा सानो अलिकति मिठाई र अलिक फलफुल लिएर यसो चाहिँ फुल लिएर गएको थिएँ। अनिखेर उहाँले ल तिमीले गाउन सिक्ने हो भनेदेखि गीत गाउन सिक्ने हो भने तिमीले पहिले परीक्षा दिनुपर्छ, एउटा गीत गाएर सुनाऊ भनेर भन्नुभयो मलाई।
हजुर।
अनि त्यो प्रसङ्गमा मैले चाहिँ उहाँलाई चाहिँ नि हुन्छ भनेर मैले एउटा गाना सुनाएँ उहाँलाई। गाना सुनाएपछि त्यो गीत के थियो भनेदेखि चाहिँ नि हम एहसान बडा होगा मुझ पर दिल कहता है जो कहने दो, मुझे तुमसे मोहब्बत हो गई है, मुझे पलकों की छाँव में रहने दो, एहसान बडा होगा मुझ पर भन्ने यो गीत मैले उहाँलाई सुनाएँ।
हजुर।
अनि यसको अन्तरा एकदम टिपमा जान्छ कि तुमने मुझको हँस्न सिखाया, तुमने मुझको हँस्न सिखाया, रोने कहो तो रो लेंगे अब, उड़ उड़ के कहेंगे खाक सलम, दिल कहता है जो कहने दो भन्ने यो चाहिँ गीत मैले उहाँलाई सुनाएँ। अनि तल माथि सबैतिर सुर पुग्दो रहेछ यो बच्चाको त भनेर उहाँ बडो खुसी हुनुभयो। त्यस बेलामा बडो खुसी हुनुभयो। अनि त्यस पछाडि ल तिमीले अब चाहिँ त्यति मात्रै होइन, तिमीले गुरुको सेवा पनि गर्नुपर्छ, तेल लगाउन आउँछ आउँदैन भन्नुभयो। अनिखेर मेरो त्यो बालले त्यस बेलाको सानो सानो हात थियो, अनिखेर तेल लगाऊ ल भन्नुभयो। उहाँले त्यो तेल लगाइराखेर यसो लतर पतर पारिदिएको थिएँ मैले। अनिखेर ल अब भोलिदेखि राम्रोसँग सिक्न आउनु भनेर भन्नुभयो। अनिखेर त्यसपछि निरन्तर मैले उहाँसँग 14 वर्षसम्म, 21 सालमा सुरु गरेको कमसेकम 35-36 सालसम्म मैले उहाँसँग निरन्तर सङ्गीतको साधना गरेर उहाँसँग सिक्ने त्यो चाहिँ नि मैले ठुलो सुवर्ण अवसर, मेरो चाहिँ नि एउटा ठुलो भाग्यले लेखेको कुरा भनौँ कि अथवा चाहिँ मलाई त्यो बाटोमा डोर्या सङ्गीतको बाटोमा त्यसरी चाहिँ नि मलाई चाहिँ नि एउटा सम्पूर्ण रूपले संरक्षण प्राप्त भयो।
जस्तो तपाईँ अहिले यति कुरा भनिराख्दैन, जस्तो अहिलेको अवस्था हेर्ने हो भने सङ्गीतमा लाग्छु, गीत गाउँछु भनौँ न, यो कला क्षेत्रमा लाग्छु भन्यो भने परिवारले अलिकति रोकटोक गर्ने होइन, यसमा भविष्य छैन भन्ने जस्तो अवस्था। तर तपाईँलाई परिवारबाट एकदम प्रोत्साहन मिलेर निरन्तर तपाईँ लामो समय सिकेर आफूलाई निपुण बनाउनु भयो। त्यति बेलामा चाहिँ कस्तो थियो त्यो समयमा सङ्गीत सिक्ने, सङ्गीतमै भविष्य बनाउने त्यो कुरालाई कतिको महत्त्व दिइन्थ्यो या थिएन कि परिवारमा भएर मात्रै तपाईँले मौका पाउनु भएको?
तर मेरो चाहिँ नि यी दुवैको बिचबाट कस्तो हो भनेदेखि एउटा त पैतृक रूपले पनि मलाई त्यो साथ दियो, घरायसी रूपले पनि साथ दियो। त्रैलोक्य शमशेर राणासँग पनि मैले चाहिँ धेरै कुराहरू उहाँबाट प्रेरणा पाएँ र ध्रुपद धमारहरू, त्यस बेलाका ध्रुपद धमारहरू जो पुराना ऊ थिए, त्यो ध्रुपद धमारका चिजहरू, अरू ख्यालका चिजहरू पनि धेरै चिजहरू मैले उहाँसँग चाहिँ लिने र सङ्गत गर्ने र सिक्ने मौका उहाँबाट पनि पाएँ। र जसले गर्दाखेरिमा पछि गएर म आगरामा गएर 3 वर्ष बस्दाखेरि त्यहाँको चाहिँ बजार, त्यहाँको चाहिँ सङ्गीतको माहौलमा जे जति कुराहरू थियो ती सबैलाई समेट्ने पनि मैले चाहिँ मौका पाएँ। र साथै नेपालमा भएको चाहिँ जे जति थियो सम्पूर्ण कुराहरूलाई मैले पढेर, लेखेर, अध्ययन गरेर, साधना गरेर ती सबैलाई चाहिँ हेर्दा केलाएर चाहिँ मैले अनिखेर पछि अनुसन्धानमा प्रवेश गरेर अहिले चाहिँ एउटा चाहिँ नेपाली सङ्गीतको चाहिँ अनुसन्धानतिर म लागेर चाहिँ नेपाललाई चाहिँ एउटा केही मौलिक कुरो, असल कुरो, नेपाललाई चाहिँ नेपालको नाम, नेपालको चाहिँ स्वाभिमान बढ्ने, नेपालको नेपालीहरूले मेरो सङ्गीत भनेर गर्व गर्न सक्ने किसिमका केही चिज दिन सक्छु कि भन्ने चाहिँ मैले चाहिँ प्रयास गरिरहेको छु भन्ने एउटा।
हजुर हजुर, तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। दर्शक पनि यति बेला कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ सङ्गीत सुरभूषण, सङ्गीत प्रवीण श्रीराम आचार्य। उहाँसँगको कुराकानी लिएर एकैछिनमा आउनेछु। अहिलेको लागि पालो भएको छ कमर्सियल ब्रेकको।
Brought to you by असली अमला, डाबर अमला।
ब्रेकपछि फेरि पनि स्वागत छ। हिमालय टेलिभिजनमा कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ। आज हामीसँग सङ्गीत सुरभूषण, सङ्गीत प्रवीण श्रीराम आचार्य हुनुहुन्छ र उहाँ नेपाल सङ्गीत परिषदको अध्यक्ष पनि हुनुहुन्छ र यस विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ फेरि पनि।
हजुर, ठिक छ।
हजुर, जस्तो तपाईँ नेपाल सङ्गीत परिषदमा भर्खरै सम्पन्न जुन साधारण सभाबाट होइन अध्यक्ष पदमा चुनिनु भएको छ, त्यससँगै तपाईँलाई जिम्मेवारीहरू पनि छन्, गरिरहनु भएको काम त छ, तर आफ्नो लागि मात्र होइन अरूका लागि पनि गर्ने, सङ्गीतमा जो जो आबद्ध हुनुहुन्छ उहाँहरूको लागि पनि सोच्ने यो काम जिम्मेवारी पाउनु भएको छ। के छन् योजनाहरू, कसरी अगाडि बढ्ने सोच्दै हुनुहुन्छ?
अब के छ भने यो नेपाल सङ्गीत परिषदको स्थापना खास गरिकन हामीले कसरी र कुन सन्दर्भमा गऱ्यौँ, कसरी अगाडि बढ्यो भन्ने कुरो चाहिँ नि धेरै नै महत्त्वपूर्ण कुरो छ।
हजुर
नेपालका सङ्गीत कलाकर्मी र वरिष्ठ विशेषज्ञ प्राध्यापकहरू जे जति हुनुहुन्छ नेपालमा अहिले र विभिन्न संस्थाहरू खोलेर बस्नुभएको, उहाँहरू सबैको एउटा चाहिँ नि सौहार्दपूर्ण सहयोगी भूमिका अन्तर्गत चाहिँ नि यो हाम्रो नेपाल सङ्गीत परिषद गठन भएको छ। र यसको चाहिँ मूल उद्देश्य के छ भने नेपालमा चाहिँ नि एउटा यो सङ्गीतलाई राज्य स्तरबाट एउटा चाहिँ नि सङ्गीतकोलाई चाहिँ मान्यता प्राप्त हुने गरिकन मान्यता प्राप्त गराउनको लागि हामीले चाहिँ नि यो सङ्गीत परिषदलाई चाहिँ नि स्थापना गरेका छौँ र भोलि गएर चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालबाट सिकेको नेपालको सङ्गीतको चाहिँ नि एउटा मेसेज सबैतिर जाओस् र मान्यता पनि पाओस् यसले भन्ने चाहिँ नि यसको चाहिँ मूल उद्देश्य हो। र त्यसको लागि हामीले चाहिँ विभिन्न तालिमको व्यवस्था र चाहिँ आफ्नो नेपाली सङ्गीतको एउटा चाहिँ जुन शास्त्रीय सङ्गीतको चाहिँ एउटा चाहिँ प्याकेज छ, त्यो प्याकेजलाई चाहिँ नयाँ एउटा चाहिँ नयाँ सिराबाट सुरु गरेर हामीले चाहिँ नेपालको गौरव मात्रै बढाउने होइन कि नेपालको पनि आफ्नो एउटा सङ्गीत परम्परा यसरी चाहिँ नि उदाएर आएको छ र यसमा पनि सबै नेपालका सङ्गीत कलाकर्मीहरूले चाहिँ नि आफ्नो फल्ने फुल्ने मौका र चाहिँ यसबाट चाहिँ नि ठुलो उन्नति गर्न सक्ने एउटा चाहिँ नि ठुलो अवसर चाहिँ प्राप्त गराउने यसको चाहिँ मूल अर्को उद्देश्य पनि हो।
हजुर, जस्तो सङ्गीतमै सहभागी भएर तपाईँले जुन पुस्तकहरू पनि विमोचन गर्नुभएको छ, किताब केही समय अगाडि पनि तपाईँले निकाल्नु भएको थियो होइन, आश्रय रागामृत र यसको तपाईँले पहिलो र द्वितीय गरेर दुईवटा निकाल्नुभयो पुस्तक, एकैचोटि विमोचन गर्नुभयो दुईवटा, त्योभन्दा अगाडि पनि यहाँले निकाल्नु भएको थियो।
सङ्गीतामृत
जुन यसमा चाहिँ सङ्गीत सिक्न चाहनेको लागि सम्पूर्ण खुराक तपाईँले तयार पार्नुभयो। यो योजना सोच कति कसरी बन्यो अनि कति समयको मेहनत पछिको तपाईँको यो प्रतिफल हो?
गत फागुन महिनामा 68 सालको फागुन महिनामा कम्प्लिट गर्छु भनेर चाहिँ नि थालेर मैले यो दुईटा किताब, यो सङ्गीतामृत प्रथम आहुति अनि आश्रय रागामृत, सरी आश्रय रागामृत प्रथम आहुति र यो चाहिँ नि आश्रय रागामृतको द्वितीय आहुति, यो हजुर
हजुर हजुर, भने सङ्गीत सिक्नेको लागि सम्पूर्ण कुराहरूको यसमा पाउन सक्नुहुन्छ उहाँहरूले ज्ञान।
अनि यसमा यो दुईटा चाहिँ पुस्तक मैले चाहिँ नि अनुसन्धानात्मक रूपमा चाहिँ नि र नेपाली सङ्गीत पद्धतिको चाहिँ नि धरोहर एउटा चाहिँ नि मूल आधार बन्न सक्दछ भनेर यो दुईटा किताब मैले चाहिँ नि जुन पब्लिस गरिदिएँ, पब्लिस गरेको छु।
हजुर
र अहिले आएर चाहिँ नि यो चाहिँ नि अझ केही किताबहरू चाहिँ प्रतिहरू चाहिँ नि प्रेसबाट आउनु बाँकी नै छ र यो प्रेसबाट अलिकति आइसकेपछि अब पुरा व्यापक रूपमा नेपालभरि सबै ठाउँमा मैले चाहिँ दिनेछु र पुर्याउनेछु।
हजुर, त्यसमा यसमा रागको कुरा तीनवटा कुरा, राग सगरमाथा, राग पशुपतिनाथ र राग नेपाल। त यसबाट सङ्गीतमा पहिचान भनौँ न, देशको पहिचान लुकेको अर्थ, यसलाई चाहिँ कसरी यहाँले व्याख्या गर्नुभएको छ, यसको खास अर्थ हामीलाई बुझाइदिनुहोस् न।
यो राग सगरमाथा भनेको हाम्रो देशको चाहिँ नि अब सर्वोच्च टाकुरा जुन चाहिँ नि महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ राग के अरे यो सगरमाथा हाम्रो सर्वोच्च हिमाल, र त्यो महालङ्गुर थाट अन्तर्गत राग सगरमाथा मैले चाहिँ नि यसमा राखेको छु।
हजुर
र यो महालङ्गुर थाट अन्तर्गत जुन चाहिँ नि राग सगरमाथा बनेको छ, यो प्रथम आहुति आश्रय रागामृतको प्रथम आहुतिमा यसमा चाहिँ नि त्यो चाहिँ नि राखे पर्दछ।
हजुर
र त्यो राग सगरमाथा भनेपछि यो चाहिँ एउटा नवीन राग हो। यसमा रे र ग दुईवटा स्वर कोमल हुन्छ र बाँकी रहेको म धनी तीनवटा चाहिँ तीव्र हुन्छन्। र यसको चाहिँ के छ भनेदेखि जस्तो सा रे ग प ध नि ध सा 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 नि ध प म ग ध प म ग, यस किसिमको यो राग सगरमाथाको चाहिँ नि एउटा संक्षिप्त स्वरूप छ। र यसैमा चाहिँ नि मैले अब राग सगरमाथाको विलम्बित भयो, अनि मध्यलय गीतहरू भयो, अनि अरू ध्रुपद गीत भयो, अनि यी सब कुराहरू कम्पोज गरेर चाहिँ नि यसमा प्याकेज मैले बनाएर दिएको छु। र त्यसै गरिकन राग नेपाल भन्ने एउटा छ। त्यो राग नेपाल सङ्गीत सागर भन्ने एउटा ग्रन्थ छ जुन इन्डियाबाट पब्लिस भएको ग्रन्थ छ।
हजुर
जबकि इन्डियामा राग भारत, राग इन्डिया अथवा चाहिँ राग हिन्दुस्तान भनेर चाहिँ नि राग हिन्दू भन्ने त्यस किसिमको कुनै राग छैन भनेदेखि हाम्रो नेपालको एउटा चाहिँ आफ्नै नेपाल देशको राष्ट्रको नामबाट चाहिँ रहेको एउटा नेपाल भनेर त्यहाँ राग नेपाल भन्ने रहेछ। सा सा रे म ग म प प म प नि नि सा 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 नि ध प म रे म ग म प म रे सा नि सा रे म ग म प प नि ध प। यो चाहिँ नि राग नेपालको चाहिँ नि एउटा चाहिँ नि एउटा सानो एउटा धुन हो र यसलाई सारेगम सरगममा मैले सुनाएँ यहाँलाई।
हजुर
र त्यसपछि मैले चाहिँ यो राग नेपाललाई चाहिँ नि राग नेपाल गाऊ गाओ गुणिया राग नेपाल भनेर यसरी चाहिँ नि नेपाल रागलाई नेपालमा गुणीहरूले चाहिँ गायन गर्नु पर्यो भनेर यसरी चाहिँ मैले यसको कम्पोजिसन गरिदिएको छु।
हजुर
जो पनि पशुपतिनाथमा चाहिँ आउँदछन्, यो हाम्रो पूर्वीय संस्कृतिमै चाहिँ एउटा चाहिँ सबभन्दा ठुलो देवताको रूपमा हामीले पशुपतिनाथलाई लिन्छौँ र उहाँको नामबाट राग पशुपतिनाथ मलाई चाहिँ एउटा चाहिँ क्रिएसन गर्ने एउटा चाहिँ प्रेरणा स्वयं आफै पशुपतिनाथ शिवजीको रूप लिएर हातमा त्रिशूल लिएर एक दिन म बसिरहेको थिएँ ध्यान मुद्रामा, आफ्नो ध्यान बिहान मेरोबाट के छ भने बिहान बिहान यसो बस्छु ध्यानमा आफ्नो चाहिँ यो भित्री एउटा आत्मा उसको लागि।
हजुर
अनि त्यस आत्मोन्नतिको लागि बस्ने क्रममा एकैचोटि पशुपतिनाथको चाहिँ नि दर्शन भयो एक दिन मलाई। अनि उहाँले चाहिँ त्यो त्रिशूल हल्लाएर जब चाहिँ नि केही आफ्नो चाहिँ एउटा नृत्य जस्तो केही चाहिँ गर्नुभएको थियो, अनि त्यो त्रिशूलको हल्लिएको क्रममै चाहिँ एउटा धुन यस्तो चाहिँ फुर्यो भित्रपट्टि। त्यो धुन चाहिँ नि अब त्यो फुर्न साथै मैले चाहिँ यसलाई चाहिँ अब कम्पोज गर्नुपर्छ भनेर मैले चाहिँ झटपट उठेर चाहिँ नि कलम लिएर त्यो धुनलाई नोट गरिहालेँ। नोट गरेपछि अब यसलाई के नाम दिउँ त भनेर फेरि मैले एकछिन ध्यान गर्ने बेला के नाम दिउँ त भनेर सोध्दा राग पशुपतिनाथ भनेर दिनु भनेर भन्नुभयो उहाँले। अनि भनिसकेपछि यसको खास उद्देश्य के हो त भन्दाखेरि यसमा यो रागमा चाहिँ के छ भने अहिलेसम्म जति पनि रागहरू छन् त्यसमा चाहिँ निषाद स्वरलाई वादी मानेको छैन। यसमा चाहिँ के छ भने रोग, भोग, शोक यी तीनवटालाई निर्मूल पार्नको लागि यो त्रिशूलको जुन बिचको टुप्पो चाहिँ तिखो हुन्छ, त्यो तिखो चाहिँ टुप्पो नै तीव्र निषाद हो। त्यो तीव्र निमा गएर चाहिँ तिमीले यसलाई चाहिँ वादी मानेर यसलाई चाहिँ रङ्गाउनु, त त्यसरी चाहिँ यसलाई चाहिँ रङ्गाएर चाहिँ राग पशुपतिनाथ क्रिएट गर्नु भन्ने एउटा प्रेरणा आयो भित्रबाट। मैले त्यो नोट गरेँ गरेर चाहिँ अनिखेर पछि मैले त्यो आफ्नो ध्यान सिद्धिएपछि अनि त्यसमा चाहिँ लागेर त्यसलाई चाहिँ फेरि क्रिएट गरेँ मैले। स ग प ध नि नि धनी ध प सा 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 नि ध प ग ग प नि ध प ग रे सा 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 नि ग रे सा नि ध नि ध नि ध प सा सा। सङ्गीतको ज्ञान भनेको मलाई लाग्दछ यो विश्वमा जे जति ज्ञान छ ती सम्पूर्ण ज्ञानहरूमध्येमा ज्ञानको सुरुवातै सङ्गीतबाट भएको छ। किनभने यो सृष्टि नै सङ्गीतबाट चाहिँ सृष्टि सुरुवात भएको छ, धुनबाट। र यो पछि गएर त्यो धुनमै, सङ्गीतमै, नादमै, अनहद नादमा गएर यो चाहिँ नि यसको चाहिँ नि अन्तिम विलय हुनेछ। र सम्पूर्ण हामी जे जति यहाँ चाहिँ चेतनशील प्राणी छौँ ती सम्पूर्ण चेतनशील प्राणीहरूको अन्तिम गन्तव्य र लक्ष्य भनेको अनहद नाद हो। र त्यो अनहद नादले नै हामीलाई चाहिँ सोरेर कुनै समयमा त्यो चैतन्यको भण्डारमा, महाभण्डारमा लगेर हामीलाई विश्राम गराउनेछ।
हजुर
त्यति बेला मात्रै हाम्रो यो जीवन चाहिँ नि सार्थक भएर चाहिँ त्यो ठाउँमा गएर परम आनन्दमा चुल्लुममा डुबेर उन्मुन सुन समाधिको अवस्थामा आनन्द भएर मग्न भएर बस्ने चाहिँ त्यो अवस्था आउँदछ। र त्योभन्दा अगाडि यो प्रपञ्चमा हामी छौँ। यो प्रपञ्चले हामीलाई कहिले पोल्छ, कहिले चिसो पार्छ, कहिले अब विभिन्न किसिमले अब चिन्तामा डुबाइदिन्छ, कहिले चाहिँ आनन्द पनि दिन्छ, कहिले सुख भए जस्तो, कहिले दुःख भए जस्तो। यो दुई पाटोमा यो चाहिँ हामी यहाँ रुमलिराखेका छौँ। त्यो दुई पाटोलाई छोडेर एक भएर हामी चाहिँ अगाडि बढ्नुपर्ने छ। हाम्रो चाहिँ भावना एकमा गएर मिसिनु पर्दछ र हाम्रो मुक्ति र उद्धारको मार्गमा हामी लाग्नु पर्दछ। त्यसको मूल चाहिँ नि अनहद नादै हो।
हजुर
त्यो अनहद नादबाट सम्पूर्ण सृष्टि भएको छ आहत नादको। त्यो आहत नादबाट फेरि सोरेर अनहदमै जानुपर्छ हामी, र अनहदबाट फेरि त्यो अनहद नादले नै हामीलाई चाहिँ लगेर लय गराउनेछ पछि गएर।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँसँग धेरै कुराहरू सिक्ने, कुरा गर्ने मन थियो, तर समय एकदम कम भएको कारणले छोटो कुराकानी गर्न मात्र यहाँसँग अवसर मिल्यो। यहाँलाई स्टुडियोसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
मन
दर्शकवृन्द, अब हामी कार्यक्रम केही मिठो बात गरौँको अन्त्यमा आइसकेका छौँ र आज हामीले कुराकानी गर्यौँ सङ्गीत सुरभूषण सङ्गीत प्रवीण श्रीराम आचार्यसँग र अर्को हप्ता अर्को अतिथिको साथमा फेरि पनि हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमको सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
हम एहसान बड़ा होगा मुझ पर दिल कहता है जो कहने दो, मुझे तुमसे मोहब्बत हो गई है, मुझे पलकों की छाँव में रहने दो, एहसान बड़ा होगा मुझ पर।